डे। माथि माथि गर्न। ओ कता त्यतै कौन है?
हेलो गाइस, अनि आज चाहिँ मदर्स डेमा दिदीले चाहिँ चटपटे बनाउनु भएको छ अनि अरू के के पनि बनाउनुहुन्छ अहिले एकछिनमा है। भइहाल्छ। क्यामेराम्यान चाहिँ दिदी हुनुहुन्छ।
क्यामेराम्यान, कुकम्यान सब।
दिदीले डिलिसियस बनाउनुहुन्छ, यस्तो मिठो छ।
आज चाहिँ यो चाहिँ हाम्रो खाजा है साथीहरू। अब आज चाहिँ मदर्स डेमा म चाहिँ मदर्स डेको लागि परिकार परिकार त होइन, अलिअलि परिकार बनाउँदैछु। तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु मात्रै, खाना त पाउनु हुँदैन। मोबाइल
मोबाइलबाट खाना दिया भए पा भएर दिन्थ्यो।
ए हेर्नु, चटपटे होममेड, ह्यान्डमेड, होममेड हो कि यो चाहिँ।
हामीले चाहिँ गिलो नबनाएको, दिदीलाई गिलो मन पर्दैन, मेरो चाहिँ गिलो त्यहाँ छ।
तेरो गिलो त छ।
गिलो is best.
सुक्खा is best.
गिलो is best.
यो भैया चटपट, यो सैया चटपट।
अब दाजु खाएको छ।
कस्तो मिठो भयो।
राइस पेपर पनि छ।
म चाहिँ खिर बनाउँदैछु साथीहरू। अनि
मेरो दिदीले राम्रो कुकिङ गर्नुहुन्छ है।
अनि तारिफ गर्नु अझै।
अनि कुकिङ गर्नुहुन्छ दिदीले, यस्तो मिठो कुकिङ कुक खानेकुराहरू बनाउनुहुन्छ है।
आहा, मेरो बहिनी हो कि।
झन् त खानेकुराहरू भातहरू झन् मिठो बनाउनुहुन्छ।
ओहो, मेरो कान, आहा।
है। अब तपाईँ यहाँ छोरी छ, अनि छोरीलाई नि अब ठुलो भएपछि कति के के खुवाउने हो, सिकाउने हो।
सक्यो? So lucky daughter, yes, my daughter is very lucky.
म नि लक्की त अनि बहिनी।
चटपटे साह्रै मिठो भयो।
दिदीको चटपटे, मेरो चटपटे यहाँ छ। अनि मैले चाहिँ अहिले प्वाल पारेर आँ गरेर खान्छु।
यो चाहिँ अब खिर बनाउँछु, सर्टकट हो है मेरो खिर बनाउने चाहिँ।
गाइजहरू।
खाइसक्यो नानीले। ए टाइसनले डग फुड देऊ न। यसलाई चाहिँ अब मैले एक दुध हालेर एक सिटी लगाइदिएको। अब यसलाई दुध हालेर पकाएको पकाइ गर्ने अनि बबाल हुन्छ खिर त। केही त भयो नि।
गाई चाहिँ दिदीले दुध हाल्दै हुनुहुन्छ यहाँ।
दुधले पार्यो।
है गाइजहरू, यो छ यहाँ।
यो चाहिँ कति चामल हो थाहा छैन।
अब चाहिँ यो चाहिँ लास्ट दुध होला।
सेकेन्ड लास्ट हो कि। अब यति चाहिँ पाक्न दिन्छौँ हामी मजाले है।
यो सेकेन्ड लास्ट रहेछ। अब चाहिँ दिदी गाइजहरू, दिदीले ड्राई फ्रुट हाल्नु हुँदैछ।
Dry fruit.
Dry dry.
चाहिँ भुटेन मैले।
भुटेन रे।
यो जस्तो बनाए नि मिठो हुन्छ कि यो।
मिक्सिङ मिक्सिङ गाइस, अब चाहिँ त्यो मिक्सिङ हुँदैछ।
भातलाई खिर बनाइरहेको छु मैले। यो चाहिँ एकदम सजिलो हुन्छ है साथीहरू, मिठो पनि हुन्छ, सजिलो पनि हुन्छ। लोकल गाउँको चामल हो कि।
मिठो नि हुन्छ है गाइजहरू।
यसले नखाने मान्छेले त खान्छ होइन, कहिले अस्ति नै मैले पकाएर।
ए, यो चाहिँ के होला भन्नु होला, यो चाहिँ ड्राई फ्रुट होला।
घिउ हो, घिउ।
ए, घिउ रहेछ, ड्राई फ्रुट होला।
ल छोडिदे अब पनि हाल्छु।
गाइजहरू, दिदीले चाहिँ काजु पनि हाल्दै हुनुहुन्छ।
अब यसलाई हामी पकाउँछौँ मस्तले।
ग्यास बाल्नु भइसकेको छ नि।
पाकेपछि देखाउँछ है। यता चाहिँ आलु पाक्दैछ अचारको लागि। हाम्रो खिर चाहिँ यत्तिको भइसक्यो है साथीहरू। अझै यसलाई पकाउने हो कि। यो चाहिँ सर्टकट, एकछिनमै नमिठो देखे तापनि सुरुमा बिस्तारै बिस्तारै मिठो हुन्छ यो। यसरी पकायो भने दुध पनि सुक्दैन कि, भोलि बिहानसम्म नि यत्तिकै ल वाटरी हुन्छ। अब चाहिँ म थोरै घिउ हाल्छु ल, लोकल घिउ। अझै एक चम्चा हाल्छु।
And your sister.
यति गरेपछि त कसो नमिठो नहोला, के अरे मिठो नहोला, बोल्न पनि आउँदैन, के गर्नु। यता चाहिँ म भाङ भुट्न जाँदैछु। भाङ आज भाङको अचार खाने भाङ। प्यान चाहिँ तातिसक्यो। अब यसलाई तिलभन्दा नि भाङको दानाको चाहिँ अचार मलाई मिठो लाग्यो, त्यही भएर अब यसलाई पटटटट पड्किन दिउँ साथीहरू। आलुको अचार बनाउन जाँदैछु म। अघिको भाङको अचार, ए भाङ भुटेर यसमा हाल्ने। यो चाहिँ गाउँको आलु हो साथीहरू, त्यही भएर यस्तो छ। अर्ग्यानिकमा किरा पर्छ नि त अलिअलि औषधि नहालेकोमा। किरा चाहिँ होइन, बोक्रा हो यो। अलिअलि त्यो कस्तो कस्तो छ, काँक्रो, आलु, प्याज अनि त्यति मात्रै हाल्छु म। धेरै त्यो गेडागुडी मिठो हुँदैन रहेछ कि मलाई चाहिँ। ल अब अचार बनाएपछि म चट्ट देखाउँछु है फिनिसिङ। पड्किन थालिसक्यो हाम्रै भाङबहादुर। एकदम रस भयो है। यो चाहिँ पोर्क पाक्दैछ हाम्रो। अनि यो चाहिँ मसरुम छोइला बनाउँदैछु। यसलाई चाहिँ मैले बोइल गरेर आगोमा अलिअलि पोलेको उसमा जालीमा। अनि हाम्रो अचार, अब यो चाहिँ टमाटर उस्काउँछु यो छोइलाको लागि। प्रिपरेसन हुँदैछ। ल पोर्क चाहिँ लगभग रेडी पनि भइसक्यो। अब टमाटर गल्न बाँकी छ। अनि थोरै लसुन। ओ यहाँ फेरि आगोको बर्सात भइरहेको रहेछ। यो चाहिँ छोइलाको लागि है साथीहरू। अब चाहिँ यसलाई मुस्छु म। लगभग सबै रेडी भइसक्यो। जेरी अहिले देखाउनु पाउँदैन फेरि, फेरि अहिले देखाउन पाउँदैन फेरि भनिरहेको मैले। यहाँ चाहिँ छ हाम्रो स्विट्स, हाम्रो केक, अर्को केक। यसलाई चाहिँ म मुस्छु, यसलाई चाहिँ म छोप्छु। त्यो टेम्पर हाई गर्छ रोज होइन भन्यो भने बोल्न के
गाइस, यो चाहिँ छोइला रे।
यहाँ पनि हेर कि यहाँ।
च्याउको छोइला रे।
रे।
च्याउको छोइला है गाइसहरू यो चाहिँ।
सुँघ्नु त कति मिठो बास्ना। होइन, क्यामेरा छोयो के भनेको औँलाले। ए भगवान्, यस्तो फ्रस्ट्रेट भइरहेको छ बेलामा यो।
यस्तो मिठो छ होला, मलाई थाहा छैन, मैले अहिलेसम्म खाएको छैन।
के Shut up, man, you go, you go.
No, I am.
पनि केक ल्याएर रहेछ। यसपालि दुई दुईवटा केक काट्ने भयो हजुरले।
किन केक ल्याइरहनु पर्थ्यो भने मलाई?
रमाइलो हुन्छ नि त नि।
मम्मी साइली काइली माइली भन्ने कान्छी। बर्थडे नै मदर्स डेको ह्याप्पी बर्थडे। निप्दैन, केही हुँदैन।
सबैजनाले
ल। ल बा, जुर जुर गर।
Happy Mother's Day.
माथि माथि गर्न। कता त्यतै पख्न अहिले। यस्तो यस्तो ऊ माथि माथि अलिअलि के छुर छुर मात्रै। इडेबल होला नि यो। ल, ह्याप्पी मदर्स डे सानीमा, ह्याप्पी मदर्स डे सानीमा। आज ल सानीमालाई धेरै बोल्यो।
मेरो लास्टमा गऱ्यो नि त नि।
भाइले ठ्याक्कै आइपुग्यो।
अब ऊ त्यहाँ उयो छ। पुग्नु तिनैजनाले समात्नु अनि।
ह्याप्पी मदर्स डे। ताली बजाऊ सबैले, ताली बजाऊ, ताली बजाऊ। लास्टमा आएर धरो ताली
अँ, बस न।
म किन?
भाउजू अनि मम्मी त हो नि अनि।
म त ऊ मेरो छोरी त सुतिरहेको थियो।
त्यो भने।
उसलाई चाहिँ नराखी गर्न। ऊ त्यहाँ कुर्सी थियो त नि।
पर्दैन म।
काट्नु भयो।
किन?
यो यस्तै हो कि।
यस्तै हो कि यो?
बले बले गर्छ, नामै म्याजिक क्यान्डल।
ल ल ल।
ल ल।
ल, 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 ल।
काट्नु है। ल हो ल। Happy Mother's Day.
सधैँ हाँसी खुसी रहनु है।
यस।
अर्को वर्ष पनि सधैँ हरेक वर्ष यसरी नै ह्याप्पी मदर्स डे मनाउनु। ल अब हामीले
आमा भएको ह्याप्पी मदर्स डे।
कौन है, कहाँ से आया है? खोइ पछाडि।
सबै सकाइदियो।
वाइ वाइ वाइ, पख्न एकछिन, खोइ लागेछ बेसरी। खोइ यता हेर्दा एकचोटि, हेर्न हेर्न एकचोटि देखा न। वाहा। साथीहरू, मदर्स डे पनि सिद्धियो, डे त बाँकी छ, हाम्रो कार्यक्रम चाहिँ सिद्धियो। अब हामी चाहिँ खाना खान लागेको।
यो चाहिँ मेरो खाना, यो चाहिँ बहिनीको। आज मातेर धेरै भएछ यसलाई। ल, अब हामी खाना खान्छौँ, सिद्धियो। Bye bye. खिर चाहिँ डेजर्टमा अलि खानुपर्छ। Bye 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 bye.